फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरू, अहिले चुनावी माहौल तातिँदै गरेको अवस्था छ। विभिन्न खालका चुनावी गतिविधिहरू बढिरहेका छन्। 4 वर्ष 8 महिना 9 महिनासम्म, 4 वर्ष 8-9 महिनासम्म सुतेर बसेकाहरू यतिखेर 2-3 महिनाभित्र चाहिँ नि बेसरी विकास गर्ने हुँ भनेर तातेर हिँडिरहेको अवस्था पनि छ। अचम्म लाग्छ हामी कस्ता खालका मान्छेहरू रहेछौँ, हाम्रो ध्येय के रहेछ भन्ने कुरा त्यहीँबाट उदाङ्गो छ। कुनै पनि तपाईँको चाहिँ प्रोजेक्ट सञ्चालन गर्दाखेरि मलाई कति कमिसन आउँछ, कति भ्रष्टाचार गर्न पाउँछौँ भन्ने कुरा चाहिँ नि सोचेर राजनीति गर्ने मान्छेहरू हाम्रो देशमा भएको देख्दा बडो दुःख लाग्छ मलाई, बडो आश्चर्य पनि लाग्छ। त्यस्तै मान्छेहरूलाई फेरि हामीले बारम्बार चुनेर पठाउँछौँ, जिताउँछौँ, अनि त्यही खालका चाहिँ नि क्रियाकलापहरू फेरि पुनः दोहोरिने गर्छन्। यो नेपालीहरू हामी अचम्म लाग्दो तरिकाले चाहिँ नि भेडा स्वभावको रहेछौँ भन्ने कुरा जान्नुपर्दा बडो खेद लाग्छ, बडो दुःख लाग्छ मलाई। मित्रहरू, अब यो चुनाव आउँदैछ, चुनावमा के गर्ने तपाईँहरू आफैले निर्णय गर्नुहोस्। कस्ता व्यक्तिलाई चुन्ने कि पार्टीको निर्जीव चुनाव चुन्नलाई चुन्ने कि है एउटा सजीव देशभक्त सदाचारी सक्षम व्यक्तिलाई चुन्ने कि निष्ठावान व्यक्तिलाई चुन्ने कि धोकाधडी गरेर हिँडेको मान्छे, दुनियाँभरको चाहिँ नि पार्टीको झन्डा बोकेर दलाली गरेर चाहिँ नि तपाईँको चाहिँ आएको मान्छेलाई चुन्ने कि के गर्ने, अब यसपालि तपाईँहरू आफैले निर्णय गर्नुहोस्। मेरो हकमा म धरान उपमहानगरपालिकामा बस्छु र स्वतन्त्रको तर्फबाट म स्वतन्त्र नागरिक समाजको अगुवा भएको कारणले, सामाजिक अभियानकर्ताको कारणले यसपालि म धरान उपमहानगरपालिकाको प्रमुखको पदमा चुनाव लड्दैछु, नगर प्रमुखको पदमा चुनाव लड्दैछु। यहाँहरूको टोल टोलमा म आइरहेको छु, आउने क्रम जारी नै पनि छ। सानोतिनो भेलाहरू गर्दै हामी हिँडिरहेकै पनि छौँ, हामी बातचित गरिरहेका छौँ, सरसल्लाह गरिरहेका छौँ। तपाईँहरूले यदि फेसबुक मार्फत मलाई हेरिराख्नु बुझिराख्नु भएको छ भने तपाईँहरूले नि मूल्याङ्कन गरिसक्नुभयो होला हामी के भन्दै आएका छौँ भन्ने कुराहरू। अब धरानमा खानेपानीको समस्या, यो समस्या कहिलेसम्म रहने भन्ने कुरा सबभन्दा ठुलो एउटा प्रश्न छ यतिखेर हाम्रो। यो चुनावको बेला मात्रै उठाएको प्रश्न होइन। मैले तपाईँहरूले फेसबुक मार्फत मेरो पेज, जुन पेजबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले, त्यो पेजमा गएर तपाईँले आजभन्दा धेरै वर्ष पहिलादेखिको भिडियोहरू अपलोड गरेको हेर्दाखेरि तपाईँले देख्नुहुनेछ कि यो समस्याको समाधानको लागि नै भनेर कोही व्यक्ति लागेको छ भने त्यो व्यक्ति म हुँ। यो पानीको विषय लिएर राजनीति गर्ने धेरै मान्छेहरू आए है। कोही तपाईँको चाहिँ नि यो भन्ने त्यो भन्ने, कोही कसैले चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थ पालेर आउने, यो धेरै देखियो। आर्थिक स्वार्थ लिएर आउने धेरै देखियो। तर कोही एउटा व्यक्ति, जो व्यक्ति हुन त मै मात्रै चाहिँ छैनौँ हामी हाम्रो अभियानमा, तर एउटा नेतृत्वको हैसियतले कोही व्यक्तिले चाहिँ नि हृदयबाट नै धरानको समस्या, खानेपानीको समस्यालाई गीत बनाएर गाइराखेर भोट माग्ने विषय होइन। यो अनावश्यक तपाईँको चर्चा कमाउने विषय होइन। यो विषय भनेको चाहिँ समाधान गर्नुपर्छ, यो समस्यालाई समाधान गर्नुपर्छ भनेरै कोही मान्छे लागेको छ भने त्यो व्यक्ति म हुँ। धराने जनताले जुन दिनसम्म मलाई चिन्दैन चुन्दैन तबसम्म यो खानेपानीको समस्या यसरी नै रहिरहन्छ। यो कुरालाई तपाईँहरूले ढुङ्गामा लेखेर राख्नु। कागजमा लेख्दाखेरि च्यातेर जान्छ, मुसाले खान्छ है, त्यसमा ढुसी पर्छ, हराएर जान्छ, बिलाएर जान्छ। ढुङ्गामा तपाईँको चाहिँ नि शिलालेख बनाएर राख्नु। कोही कसैले धरानको समस्यालाई समाधान गरेर हैन अगाडि बढ्न चाहेको छ, धरानी जनताको सेवा सुविधा चाहेको छ भने अन्तर्हृदयदेखि त्यो व्यक्ति हर्क साम्पाङ नै हो। त्यस्तो एउटा व्यक्ति यो चुनावमा भाग लिँदैछ। अब तपाईहरुले के गर्नुहुन्छ? Choice is all yours. तपाईको चाहिँ नि छनौट तपाईको अधिकारको विषय हो। तपाई जे गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईको निर्णयको अधिकार अरूले खोसेर लाने होइन। धरानमा धेरै समस्याहरू छन्। ती समस्याहरू राजनीतिक अकर्मण्यता, राजनीतिक खिचातानी र दलालीका कारणले, राजनीतिक तपाईको चाहिँ वितण्डाका कारणले गर्दाखेरि उत्पन्न भएका हुन्। यी सम्पूर्ण समस्याहरू जतिखेर एडिबीबाट 2 अर्ब 16 करोड 4 लाख रुपियाँ पैसा आएको थियो, त्यतिखेर नै कोशीबाट पानी ल्याउनुपर्छ भनेर हामीले भनेका थियौँ। तर त्यतिखेर नमान्ने है नागरिक समाज हामीलाई चाहिँ नि कुट्ने, थुन्ने, मुद्दा लाउने अनेक परी गरी गरी जङ्गलमा खाल्डा खन्ने तिनै राजनीतिक दल एमाले, कङ्ग्रेस, माओवादी, जसपा लगायतका दलहरूको निर्णय है, सर्वदलीय सर्वपक्षीय निर्णयको कारणले गर्दाखेरि सही ठाउँमा सदुपयोग भएन है। जहाँनिर हामीले चाहिँ नि लगानी गर्नुपर्ने थियो त्यो ठाउँमा लगानी भएन, जसको कारणले गर्दाखेरि आज गलत डिजाइन भयो, गलत राजनीतिक निर्णय, गलत इन्जिनियरिङ तपाईँको डिजाइन, जसका कारणले गर्दाखेरि धेरै अनियमितता र भ्रष्टाचार भएको हामीले पाएका छौँ। यो कारणले गर्दाखेरि धरानमा खानेपानीको योजना फेल भएको अवस्था छ। यतिखेर आगो निभाउनका लागि प्रयोग गर्ने दमकलमा रातारात तपाईँको चाहिँ कलर तपाईँको चाहिँ फेरि फेरि यो मेरो पछाडिको भित्ताको कलर लगाई लगाई खानेपानी वितरण, राहत वितरण गर्नु परेको अवस्था छ। तर तिनै व्यक्तिहरूले हिजो 16 घन्टासम्म चैत वैशाखमा पनि पानीको नाला फुटिन्जेल, धारा भाँचिन्जेल हामी प्रेसरमा पानी खुवाउँछौँ भन्ने तपाईँको चाहिँ बाचा गरेका थिए। तर ती व्यक्तिहरू कता छन् आज, के गर्दैछन्, यो धराने जनताले खोज्नुपर्ने कुरा छ। म तपाईँहरूलाई खानेपानीको तपाईँको समस्यादेखि सदाको लागि मुक्ति दिनेछु, यदि तपाईँले मलाई पत्याउनुहुन्छ भने। पत्याउनुहुन्न भने पुरानै गीत गाउँदै बस्नुहोस्, खानेपानी खानेपानी भन्दै बस्नुहोस् है। सप्तकोशीबाट पानी लिएर कसैले तपाईँलाई खुवाउँछ भने त्यो व्यक्ति यो भिडियोमा बोल्दै गरेको व्यक्ति नै हो। अरू व्यक्तिले खुवाउन चाहेका छैनन्। खुवाउन चाहेको भन्दाखेरि उहिले त्यत्रो पैसा आउँदाखेरि खुवाइहाल्थे नि, होइन? मान्छेले एकचोटि धोका दिन्छ, दुईचोटि धोका दिन्छ, बार बार धोका दिइराख्ने मान्छेहरूलाई तपाईँहरूले पत्याइराख्नुहुन्छ भने अब भन्नु मेरो के छ? अब यहाँ फेरि गठबन्धनको कुरा आएको छ। के हो गठबन्धन भन्नु, होइन? गठबन्धन गरेर तपाईँको चाहिँ चुनाव लड्ने भन्ने कुरा छ। तर जति नै गठबन्धन गरे पनि, जे नै गठबन्धन गरे पनि मित्रहरू, जनताको सेवा गर्ने मान्छे को हो भन्ने धराने जनताले लगभग चिनिसक्नु भएको पनि छ। अब जो नै गठबन्धन गरेर जति नै तपाईँको चाहिँ दरो डोरीले तपाईँको चाहिँ बाँधे जस्तो तरिकाले चाहिँ गठबन्धन गरेर आए पनि हुनेवाला केही पनि छैन। धराने जनताले धराने जनतालाई जिताउनुपर्छ, पार्टीलाई जिताउने होइन। पार्टीको मान्छे जितेर जान्छ, महिनाको 15 दिन उसको पार्टीको काम गरिन्छ। ऊ केन्द्रको को आयो, प्रदेशमा के भयो, जिल्लामा के छ, यो त्यो भन्दै बसिरहेको छ। जनताको सेवा गर्नलाई गएको मान्छेले पार्टीको काम गरेर 15 दिन बिताउँछ भने हामी कति ढिलो हुन्छौँ त, होइन भन्ने कुरा यहाँ हामीले बुझ्न सक्छौँ। म कुनै पार्टीको झन्डा पक्रेर कोठे बैठक बसेर दलाली गरेर चाकरी गरेर आइरहेको व्यक्ति होइन। म तपाईँहरूकै आवश्यकता, तपाईँहरूकै भावना, इच्छा, तपाईँहरूकै न्यायको आवाजको आन्दोलनबाट जन्मिएको व्यक्ति हुँ। तपाईँहरूले मलाई चिन्नु नचिन्नु, चोइस is yours. मैले यो भन्नै पर्छ, चुप लागेर हुँदैन, मनका कुराहरू निकाल्नै पर्छ। र यो फेसबुक पनि एउटा चाहिँ नि माध्यम हो जसमार्फत मैले तपाईँहरूलाई आफ्नो कुरा सुनाउन सकिरहेको छु। यहाँहरूले बुझ्नुहोस् अब, होइन, यहाँहरूले बुझ्नुहोस्, सत्य र न्यायको पक्षमा हिँडेको व्यक्ति यदि हौँ भने, तपाईँहरूले भ्रष्टाचार विरुद्ध लडेको व्यक्ति यदि हुँ भने, होइन, सदाचारको पक्षमा, थितिको शासनको पक्षमा, समानताको पक्षमा, विकास र सुशासनको पक्षमा यदि म बोलेको हुँ भने तपाईहरुले यसपालि नयाँ परिवर्तन ल्याउनुपर्छ। यो वर्ष मात्रै नयाँ आएर हुँदैन, नयाँ वर्ष आउँदैछ, अब 2-4 दिन पछाडि 2078 साल जाँदैछ। यो 78 सालभरि हामीले के प्राप्त गर्यौँ, के गुमायौँ, यी सम्पूर्ण कुराको समीक्षा त हामीले गर्नु नै पर्छ। तर अब आउँदो 79 सालमा, 2079 सालमा हामीले के गर्छौँ त, कस्तो निर्णय लिन्छौँ त है, र आगामी 5 वर्षको लागि कस्तो तपाईँको चाहिँ नि निरङ्कुश शासक छान्छौँ कि है, जनताको चाहिँ नि कुरा सुनाउन जाँदाखेरि पुलिस र तपाईँको चाहिँ नि लठी देखाउने, मुद्दा लाएर थुनिदिने यो खालको मान्छे छान्नुहुन्छ कि अब जनताको सेवा गर्दै आएको मान्छेलाई छान्नुहुन्छ, जनताको आवाजलाई बोकेर हिँडेको मान्छे, जनताको मागलाई चाहिँ नि पुरा गर्नुपर्छ भनेर हिँडेको मान्छेलाई छान्नुहुन्छ कि? वर्ष मात्रै नयाँ आएर भएन, विचार नयाँ आउनुपर्छ, विचार नयाँ आउनुपर्छ, नत्र भने त्यही फेरि हाम्रो पुरानो त्यही हो, त्यस्तै छ, पुरानो कथा, पुरानो व्यथा, पुरानो गीत, पुरानो हाम्रो मेलो। के होस् भन्न चाहनुहुन्छ तपाईहरुको अधिकारको कुरा हो। यहाँहरू सम्पूर्णलाई विचार गर्नुहोस् भन्दै, यदि मेरो कुराहरू ठिक लाग्छ भने तपाईहरुले आफ्नो आफन्त र इष्टमित्रहरूलाई पनि यो कुराहरू सुनाएर एउटा माहौल बनाउन सहयोग गर्नुहोस् भन्दै आजको यस छोटो मेरो बिहानको चाहिँ नि सन्देशबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ र सफल रहोस्। जय धरान, जय नेपाल।